वडा अध्यक्षज्यू, के हो खबर त चाहिँ अचम्मको छ त।
के भयो फेरि?
सुदूरपश्चिमका वडा अध्यक्षले त तपाईँको साङ्लो फिल्म खेल्दैछन् रे त।
अनि
विराज भट्टलाई 10 लाख दिएर ल्याउँदैछन् रे त।
हामी पनि गरौँ, हामीले 1 करोड दिएर गरौँ नि त। फोन गरेर मिलाउनु गर्न पऱ्यो नि त, नगरेर छोड्यो नि।
अचम्मै छ त। तपाईँ साँच्चै गर्ने तपाईँ? म राज समाललाई फोन गर्छु है त।
ल गर्नु त।
हेलो, हजुर राज समाल बोल्नुभयो? हजुर नमस्कार। हजुर आराम हुनुहुन्छ सर? ए हजुरसँग एउटा काम थियो र चाहिँ तपाईँलाई फोन गरेको मैले। यहाँ त्यो सुदूरपश्चिमको वडा अध्यक्षले चाहिँ फिल्म खेल्न थाल्नु भएछ, अनि हाम्रो वडा अध्यक्षले पनि अब फिल्म खेल्ने भूत चढेछ होइन, त्यसपछि तपाईँलाई फोन गरेको मैले। अनि के छ त उहाँको फिल्ममा तपाईँ खेल्नुहुन्छ? मेन भूमिका छ नि तपाईँसँग। ए उहाँ त चाहिँ के छ अध्यक्षज्यू, के कति सेकेन्डको सम्म खेल्नु सक्ने के छ?
कति भन्नुहुन्छ उहाँले?
उहाँले त चाहिँ पैसा टन्नै भन्नुहुन्छ, तपाईँ फिल्ममा देखिने मात्रै त हो नि।
ठिकै छ, 2 मिनट देखिए भइहाल्यो नि। 2 सेकेन्ड देखिएर पनि 1 करोड दिउँला नि त, के भयो त?
हुन्छ, उहाँ चाहिँ देखिने मात्रै हो रे।
गाविसैको पैसा दिनु त।
ए ल ल हुन्छ, त मेन भूमिका तपाईँकै हुन्छ, उहाँ चाहिँ लाई चाहिँ फोकस गरेर उहाँलाई देखाउनु पर्यो। हस् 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 हस्। वडा अध्यक्षज्यू, तपाईँको लागि खुसीको खबर, साहित्य राज समाल आउने जस्तो कुरा छ, उनीहरूले फोन गर्नु भएको छ, कुरा गर्छु है त म चाहिँ।
हजुर भन्नुहोस् त। ल ल फोन रिसिभ गर्नु। हस् हस् हस्।
हेलो, हजुर राज समालज्यू? हजुर हजुर, म राजु हो। वडा अध्यक्ष चाहिँ हेर्नुहुन्छ क्या, उहाँले चाहिँ फिल्म खेल्ने मन गर्नुभएको छ। ठिक छ, उहाँले चाहिँ अब थोरैको भूमिकामा 1-2 सेकेन्डको भए पनि उहाँ देखिने मात्रै हो। त्यो सुदूरपश्चिमको वडा अध्यक्षले चाहिँ अब 10 लाखको खर्च गरेर चाहिँ देखिने हुनुभएछ, उहाँले पनि त्यही विचार गरेर चाहिँ खेल्न लाउनु भएको छ। हस् हस्, अब तपाईँको लिनको लागि हामी आउँदैछौँ। ए अब के गर्नु, यस्तै छ, गाडीको सुविधा त केही छैन। ठिक छ, तलसम्म हामी आउँछौँ। अब तपाईँलाई चाहिँ के कसरी हुन्छ, हामीलाई जसरी पनि यहाँ ल्याएर आउँछौँ तपाईँलाई हामीले। हस् हस् हस्, त्यसको लागि टेन्सन नगर्नु, चिन्ता नगर्नु है त। हस्, वडा अध्यक्ष हिँड्नुहुन्छ, उहाँलाई लिएर म आउँछु, उहाँ त धेरै खुसी हुनुहुन्छ अहिले त। हस् हस् हस्। होइन बाबु, तिमी कहाँ थालेको?
होइन, तपाईँ अनि राजेश दाइलाई भेट्न जानु रहेछ, त्यही भएर आएको नि।
हो त हो त हो त, राज समाल आउँदै हुनुहुन्छ, त्यहाँ बढी कुरा नगर्नु त्यही पनि त्यहाँ आउँदै हुनुहुन्छ।
हुन्छ हजुर।
राज समालज्यू नमस्कार, आराम हुनुहुन्छ?
ओ राजेश दाइ, राजेश दाइ, तपाईँ त दुब्लाउनु भएछ त।
हो, आराम नै छ सर।
अनि के हो त बाबुहरूले त चाहिँ ठ्याक्कै दिने त
हो, अरू आराम छ
हजुर
हो कि होइन भन्ने पो पऱ्यो त बाबुहरूलाई त।
भाइहरू? ओहो, ठिकै छ ठिकै छ।
तपाईँको फिल्म हेर्छु नि।
ल ल, धेरै हेर्नुपर्छ।
अनि के छ अरू, ठिकठाक छ?
हजुर, ठिकठाकै छ।
ठिकठाक छ। अब हाम्रो चाहिँ तपाईँलाई कुरा गरेको थिएँ मैले के अरे हजुरलाई, त्यहाँ फिल्म सिल्म अब खेल्ने कुरा भएको छ, अनि तपाईँलाई समाधि गर्नु पनि भएको छ।
हजुर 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 हजुर,
अनि त्यहाँ उता वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग चाहिँ अब कुराकानी गरेपछि के कस्तो
हुन्छ,
सर, आफ्ना लोकल कुखुराको पनि व्यवस्था गर्नुपर्छ नि।
ठिकै छ, बसौँला।
अनि बोतल सोतल पनि होला नि ठुल्ठुलाको व्यवस्था। त्यसको पनि व्यवस्था गर्नुपर्छ।
त्यसको लागि के चिन्ता गर्नुहुन्छ? मैले वडा अध्यक्षलाई भनिसकेको छु, उहाँ 1 करोडको चाहिँ कुरा भइसकेको छ, तर चाहिँ 50 लाख चाहिँ मलाई दिनुपर्छ फेरि।
ए हो र,
उहाँसँग पनि कुरा गर्नु पऱ्यो नि त, अरू त मिलिहाल्छ नि, त्यसमा टेन्सन नगर्नु न।
हो, ठिकै छ ठिकै छ, गरौँला।
अब अरू सबै वडा कुरा भइसकेको छ उहाँसँग, अब म छँदैछु।
हुन्छ। हजुर हजुर, ठिक छ, गरौँ।
बाटो यस्तै छ क्या, अब उकालो पालो गाउँघरको बाटो हो।
ठिकै छ ठिकै छ, केही फरक पर्दैन।
एकछिन चाहिँ है थोरै मेरो काम।
ल ल,
आइपुग्नु भयो? ल ल, सब तयारी छ, रेडी एकदम एकदम।
तयारी के कस्तो छ? मलाई चाहिँ स्वागत चाहिँ राम्रो तरिकाले गराउनु है त।
ल
राजकुमार सर, उहाँलाई चाहिँ आउनु वडा अध्यक्ष हुनुहुन्छ है।
ए सर, आराम हुन्छ।
Welcome welcome sir.
Thank
नमस्ते वडा अध्यक्ष।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार।
ठिक छ,
बसौँ।
ल बसौँ सर।
ल ओके,
हस् बस्नुहोस् है। यस्तै छ व्यवस्था चारैतिर चाहिँ होइन, अब यस्तै हो।
ठिकै छ।
हामीले जुन यो फिल्मको लागि 1 करोड रुपियाँ गाउँपालिकाबाट छुट्याएका छौँ।
हजुर
पक्कै पनि त्यतिमा हुन्छ होला। मलाई 2 सेकेन्ड 3 सेकेन्ड भए हुन्छ। मेरो फोटो आयो भयो भने त अब त्यो धेरै किन चाहियो र, अरू बाँकी हिसाब किताब हाम्रो सचिवज्यू गर्नुहुन्छ।
हजुर, ठिकै छ,
होइन सर, के अरे उहाँले चाहिँ त्यो देखिने मात्रै खोज्नु भएको, अरू चाहिँ अब मैले मिलाएको छु डाक्टर होइन, तपाईँ हामी छौँ, मिलाउँदा चाहिँ ठिक हुन्छ नि होइन, त्यही मिलाउँदा राम्रो हुन्छ।
हुन्छ।
होइन वडा अध्यक्षज्यू, त्यो सुदूरपश्चिमको जुन वडा अध्यक्ष हुनुहुन्थ्यो नि, उहाँले त साङ्लो बनाउनु भएछ।
हजुर हजुर,
अब हाम्रो त 1 2 3 4 के के आएको छन्। अब हामीले चाहिँ तपाईँको धुम 10 सम्म लगाएर चाहिँ तपाईँको धुम मचाउनुपर्छ। के छ विचार तपाईँको?
एकदम ओके, केही छैन, एकदम ठिक छ,
त्यसमा गऱ्यो भने राम्रै होला है।
पक्कै गर्नै पर्यो।
ठिक छ सर। हामीले चाहिँ अब त्यो उता साङ्लो भन्ने मात्रै नाम भएछ।
हजुर।
अब हामीले चाहिँ अब तपाईँलाई बोलाइसकेपछि तपाईँ त चाहिँ महानायक नै हो होइन?
हजुर हजुर।
त्यसले गर्दा चाहिँ अब 1 2 3 4 कति भइरहेको छ, हामीले तपाईँलाई धुम 10 नै भनेर चाहिँ अब खेलाउँदैछौँ। के छ विचार?
हजुर ठिक छ, गरौँ।
राम्रो छ है?
ठिक छ, दसैँ राखेको बेस्ट होला, राम्रो होला।
हुन्छ, त्यसमै गरौँ। होइन एउटा अध्यक्ष अलिक कुरा चाहिँ राजसम्मसँग चाहिँ भइसक्यो।
यो मेरो बाजे।
अब फिल्म चाहिँ
जति सक्दो।
नमस्कार अध्यक्षज्यू,
ओहो नमस्कार हजुर, नमस्कार।
आराम हुनुहुन्छ?
परान मात्र छ हजुर।
यो चाहिँ हर्के साइलाले दुःख पायो।
अच्छा
यो नागरिकता पहिले गाविस अध्यक्ष हुँदा पनि बडो टेरेनन्।
हजुर हजुर,
अनि यसको सानैमा चाहिँ बुवा पनि बित्नु भएको, आमा पनि चाहिँ सोझी, त्यही भएर यसको चाहिँ नागरिकता बनिदिनु पर्यो।
अच्छा अच्छा। अब यत्रो फिल्म खेल्ने कुरा छ, तपाईँले कहाँको अब यो नागरिकता गराउने कुरा ल्याएर आउनु भएको छ, यो सकिएपछि गरौँला नि त सुस्ता बिस्तारै।
अध्यक्षज्यूले चाहिँ फिल्मलाई भन्दा महत्त्व त नागरिकतालाई दिनु पर्यो नि। उसको चाहिँ जागिर खाने बेला भएको छ, सिफारिस गरिदिनुहुन्छ भने त बाबु फोटो
ए कस्तो तपाईँ पनि टाउकै दुखाउन आउनुभएछ आज। यो अब हाम्रो फिल्मको बेलामा अब चाहिँ हामीले कत्रो प्रोग्राम गरिरहेछौँ, तपाईँलाई यो पनि त एउटा ऊ हो क्या, यसो विकास त पछि गर्दै गरौँला नि त, फेरिको पनि त पालो आउँछ।
होइन। एहे त्यसो भए यो चाहिँ यो कहिलेबाट आयो हो जमाना यो फिल्म खेल्ने चाहिँ वडा अध्यक्षहरू कोसँग फिल्म खेल्ने गरेर फेरि एउटा कुरा त ख्याल गर्नु पर्यो नि अध्यक्षज्यू।
होइन, तपाईँहरूले चाहिँ यो कुरा पछि गर्न सक्नुहुन्थेन? अब
हामी चाहिँ गाउँका जनताले तपाईँलाई हाम्रो सेवा गर्नु होला, परेको बेला काम गरिदिनु होला भनेर पो तपाईँलाई चाहिँ अध्यक्षमा निर्वाचित गरे हो। तपाईँलाई चाहिँ फिल्म खेल्नु होला भनेर निर्वाचित गरेको फटाफट त बाबु सिफारिस गरिदिनुहुन्छ
ए तपाईँ पनि यही बेलामा आएर कत्रो कुरो भइरहेछ, आफ्नो एउटा फोटो भए पनि देखाउन पर्ला पर्दैन, 1 करोड भए पनि यताउता गरेर घोटाला सोटाला गरेर भनेको तपाईँ पनि यही बेलामा आएर गर्नुहुन्छ। तपाईँ पनि एउटा हाम्रै मान्छे हो नि त, किन त्यसो गर्नुहुन्छ?
होइन।
ए हुन्न, यो आज हुँदैन।
हामीले चाहिँ तपाईँलाई त्यत्रो भूमिका खेलेर तपाईँलाई चाहिँ वडा अध्यक्ष बनाइयो। तपाईँ चाहिँ यो फिल्म खेल्ने कहाँबाट आयो हो जमाना, कहाँ कहाँ खेल्न थालिसक्यो यहाँ फिल्म, कोसँग फिल्म खेल्न लागेको?
यता सुन्नु, तपाईँले यो कुरो त तपाईँले पछि पनि गर्न सक्नुहुन्थ्यो नि त। राज समाल आउनु भएको छ उहाँको फिल्म खेल्नलाई, चिन्नु भएको छैन उहाँलाई तपाईँले?
राजेश हमाल रे? को राजेश हमाल खै कहाँ
यहाँ हाम्रो राज समाल सर हुनुहुन्छ यहाँ।
ऊ राजेश हमाल?
राज समाल त हो त,
तपाईँको आँखा ठिक छन्?
ठिक छन् बरु तपाईँ चाहिँ पागल हुनुभयो कि क्या हो?
एहे ल, तपाईँहरू चाहिँ अहिलेसम्म फिल्म हेर्नुभएको छ राजेश हमालको महानायकको?
कति हेरेको छु, कति हेरेको छु।
हेर त अब चाहिँ कसले आँखामा छारो हाल्यो तपाईँहरूको? ऊ चाहिँ राजेश हमाल चाहिँ होइन, गाउँकै हाम्रो चाहिँ भाइ मोडल गर्न चाहिँ काठमाडौँतिर गएको, यसो के को
के
होइन
कपाल लड्कायो तपाईँहरू चाहिँ राजेश हमाल भन्ने उसलाई, यो त भएन नि।
साँच्चै उहाँ त राज समाललाई लिएको होइन, मैले त पुरा
तपाईँहरूको आँखामा चाहिँ छारो कसले हाल्यो? र
यो
राजसमालसँग कुरा
तपाईँहरूले चाहिँ देश विकास
त
गरेर लिएको त राज समाललाई त।
गर्न दिएको बजेट यस्तै गरेर चाहिँ खर्च गर्नु सहुलियत अध्यक्षज्यू।
वित्यासी पार्ने कुरो हो त होइन?
उहाँले त राज समाल होइन भन्ने कुरा गर्नुहुन्छ त के हो? होइन सर, के अरे साँच्चै राज समाल होइन उहाँ?
हेर हाम्रै गाउँको भाइ चाहिँ काठमाडौँतिर गएको थियो, उतै चाहिँ यसो मोल्डिङ सोल्डिङ गरेछन्, आएछन्, यसो कपाल जुर फिल्लर गाए, चस्मा लाउँदै राजेश हमाल हुन्छ सबै।
अनि उहाँले चाहिँ हामीलाई किन ढाँट्नु भयो त? हामीले त राज समाल भनेर चाहिँ
त्यो त उनले किन ढाँटे तपाईँहरूले सोध्नुहोस्। हाम्रो प्रसङ्ग भने चाहिँ उहाँले चाहिँ हाम्रो काम गरिदिनुपर्छ, उहाँहरूको बजेट चाहिँ दुरुपयोग गर्नु भएन, देश चाहिँ विकासको लागि चाहिँ उहाँले समृद्ध राष्ट्र निर्माण गर्ने भनेर भोट माग्ने अध्यक्ष हुने। अहिले आएर चाहिँ नागरिकता बनिदियो, निर्माण होला, देश विकास गाउँको विकास गर्नु होला, खाइ लाग्दा भए लाग्दा हुनुहुन्छ भनेर पो हामीले चाहिँ जाने बुझे भनेर त्यहाँको वाडा कार्यालयको हालत यो छ।
होइन। अब त्यस्तो चाहिँ
एउटा वाडा कार्यालय बनाउनु छैन, बाटो त्यस्तो छ चाहिँ जनता झरेर आउनु झर्न निस्किनु चाहिँ गाह्रो छ। तपाईँले चाहिँ यसै गरेर चाहिँ करोड करोड रुपियाँ फिल्ममा डुबाउनु भयो भने त अध्यक्षज्यू गाउँको हालत त बिग्रिला नि। उसले चाहिँ तपाईँबाट जागिरको अपेक्षा गरे, तपाईँले चाहिँ जान्छु भोट माग्दा के भन्यो, तँलाई जागिर दिन्छु, एक घर एक रोजगारी भन्नुभएको थियो।
होइन, तपाईँ
अहिले नागरिकता बनिदियो भन्दा तपाईँले चाहिँ फोटो फाल्न सुहाउँछ? यो फोटो तपाईँले चाहिँ राख्नुपर्छ, यो फोटो तपाईँले चाहिँ राखेर तुरन्त चाहिँ गर्नुपर्छ।
होइन, तपाईँ मात्रै कति बोल्नुहुन्छ सर? हाम्रो उहाँ त चाहिँ राज समाल लिएर आएको छौँ वडा अध्यक्षको फिल्म खेल्नलाई, तपाईँले केही कुरा सुन्न पर्छ नि।
ऊ चाहिँ
अन्त राज समाललाई बोलाएका छौँ उहाँ।
अनि अध्यक्षज्यू तपाईँले चाहिँ अब उसले चाहिँ कति अपेक्षा गरेको थियो होइन, तपाईँले करोड करोड खर्च गरेर चाहिँ फिल्म खेल्छु भन्नुहुन्छ। ऊ चाहिँ राजेश हमाल होइन भाइ, हाम्रै गाउँको भाइ चाहिँ ऊ काठमाडौँतिर गयो, बस्यो, मोल्डिङ गरेर आयो, अब चाहिँ राजेश हमाल बनेछ। तपाईँको आँखामा कसले छारो हाल्यो होइन? तपाईँ देशको विकास गर्नु पर्यो, तपाईँ सचेत हुनु पर्यो। तपाईँ अलि चाहिँ यसो गहिरो सोध्नुहोस् त,
होइन, ठिकै कुरा हो, तर म पनि यसो अब उतातिर पनि सुदूरपश्चिमतिर खेल्यो भनेपछि हामी मध्यपश्चिममा पनि खेलौँ भनेर भनेको।
कुन खेल्दा कोही चाहिँ धोरीले हाम फाल्ला, तपाईँ भुइँ गएर हाम फाल्नुहुन्छ? तपाईँले देशको विकास गर्ने, गाउँको विकास गर्ने हो।
यो भाइ यार कहाँबाट चाहिँ आएर यार हाम्रो प्लान त चौपट पारेको थियो यार।
कुरो चाहिँ सही गर्नु हो।
पारो पारो
हाम्रो कस्तो प्लान थियो हाम्रो है। यो भाइ कहाँबाट आएर कसले ल्यायो यसलाई यार?
सबै चुर भयो।
यसलाई यहाँ खेलाउनु पर्छ यसलाई।
अब हेर्नुहोस्, तपाईँको सचिवको त्यस्तो छ चाहिँ आशय, उनको उद्देश्य भने तपाईँलाई
चौपट भयो नि सचिवज्यू,
तपाईँले नि यताउता कन्ट्याक्टहरू कहिले गर्नुपर्ने हो नि त।
भुलाएर पैसा कमाउने उद्देश्य भन्दा अरू केही छैन।
यो
उनलाई चाहिँ
मिलाएको
सचिवले त मलाई त
थोरै राम्रोसँग सम्झाउनु पर्छ
हो, कसले
भोटमा हाल्न
होइन।
गर्यो कसले गर्यो केही थाहा भएन मलाई।
खोज्नु भएको रहेछ, कस्तो पो लागिरहेछ त।
हामी जस्तो चाहिँ अब हामीले दिएको चाहिँ सल्लाह सुझाव तपाईँले ग्रहण गर्ने, तपाईँको आदेश हामीले मान्ने, हामी त तपाईँका चाहिँ अब अन्डरका कर्मचारी, तपाईँलाई हामीले सम्झाउनु नपरोस्।
यस्तो गल्ती भयो होइन, गल्ती नगर्नु पर्ने।
के झुकाउनु पर्यो
अब त्यति भएन, हाम्रो सचिवजीको अब बुद्धिमा लगाइयो, अब संसारहरू पनि आफै नहेरिकन राष्ट्र अब सबै मिलेर हामीले काम गर्नुपर्छ।
राष्ट्र निर्माणको देखासिकी गरौँ अध्यक्षज्यू, यो चाहिँ अरू गलत कामको देखासिकी नगरौँ।
यस्ता अब हामीहरूले अब होइन एकदम राम्रो कुरा।
हाम्रो चाहिँ तपाईँलाई सुझाव हो यो।
पक्कै पनि मैले अब तपाईँहरू सबै हामी मिलेर उरेर हामीले देश निर्माणमा लाग्नुपर्छ पनि भन्ने आशय व्यक्त गर्छु।
ठिक छ
होइन, तपाईँकै हो, तपाईँ चाहिँ अब सुध्रिनुपर्छ, हाम्रो चाहिँ यही आशय हो अध्यक्षज्यू।
पक्कै पनि
हामी चाहिँ अहिले लाग्यौँ, भोलि हामी आउँछौँ, त्यो मामला चाहिँ गराइ तयार गरिदिनु होला।
उहाँको पनि म एउटा आफै बनाइदिन्छु।
ल जाउँ अर्कै।
अध्यक्षज्यू, खास गरी म राजसमाल होइन, मलाई कसैले कन्ट्याक्ट गरेको थियो, त्यही भएर म यहाँसम्म आएँ। यसरी भएन, अगाडि देशको विकास हामीले गर्नुपर्छ मिलेर सबै चिजहरू यताउता। यस्तो फिल्म सिलिम क्षेत्रमा भन्दा पनि होइन, तपाईँलाई अब भोट दिएर जिताइसकेपछि बाटोघाटो यताउता हेर्नुपर्छ। यस्तो पक्षमा नलाग्नु, पछाडि नलाग्नु। आफ्नो तपाईँको आफ्नो इमेज डाउन गरिराख्नु भएको छ, जनतालाई केही गरेर दिनुहोस्, त्यहाँदेखि तपाईँलाई राम्रो हुनेछ। ल हुन्छ, म जान्छु है।
हस् त, धन्यवाद।
बुढीको कसले टेन्सन भइरहेको थियो, कता कताबाट चाहिँ 1 करोडको चाहिँ वडा अध्यक्षज्यूलाई फिल्म खेलाएर चाहिँ आफूले 50 लाख झ्याम्म पार्नु भनेको को डाकाले चाहिँ त्यो मास्टरलाई चाहिँ कुरा लगाइदिएछ, बर्बाद त भयो। अब यस्तो मौका कहिले पर्दैन, के गर्ने के गर्ने। यो सचिवको जागिर गरेर चाहिँ कहिले उङ्गाइ जस्तो लागेन। अब कहाँबाट कमाउने यत्रो पैसा, के गर्नु? अब उही थोरै पैसामा चाहिँ जागिर गरिरहेको छ, खाइरहेको छ, थुक्क जिन्दगी। कस्तो जागिर हो, सरकारी जागिर भन्छ गाउँलेले, सरकारी जागिर छ राम्रो छ भन्छ, बर्बाद छ जिन्दगी, बर्बाद छ।
तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो टिभी युट्युब च्यानल, हरपल तपाईँको साथी। कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गरी हाम्रा भिडियोहरूलाई लाइक, कमेन्ट र शेयरको निम्ति हार्दिक अनुरोध गर्दछु।